तत्कालीन सभापति शेरबहादुर देउवा उहाँसँग रहेको समूह जति पनि छ त्यो समूह सबै गगन थापालाई सभापति मानेर निर्वाचनमा होमिसके पश्चात अब यसमा फेरि विवाद छ, यो छ भनेर यो भनेको के हो भने नेपाली कङ्ग्रेसको जनमतलाई एक खालको हिसाबले हेर्ने हो भने विषयान्तर गर्न खोजिएको हो कि भन्ने खालको यो भाष्य निर्माण गर्न खोजिएको देखिन्छ। 23 र 24 गतेको घटना जसरी यहाँ घट्यो नेपालमा, त्यो कुरा अनपेक्षित थियो। हामीले कहिले पनि त्यो अपेक्षा गरेका थिएनौँ कि नेपालमा यति छिटो अपहिभल यसरी आउँछ, यसरी यो माहौल बन्छ र विदिन 27 आवर्स नेपालको सम्पूर्ण राजनीतिक परिस्थिति कायापलट हुन्छ भन्ने कुराको अपेक्षा त्यो कसैमा पनि थिएन। इभन तत्कालीन sitting prime minister KP Sharma Oli जो आफै त्यत्रो करिब करिब नेपाली कङ्ग्रेसको त्यत्रो सपोर्ट हुँदै गर्दा, झन्डै दुई तिहाई नजिकको सरकार हुँदै गर्दा पनि उहाँले त्यो कल्पना गर्नुभएको थिएन कि म यत्रो सुरक्षाभित्र रहेको नेपालको कार्यकारी प्रमुख र सबै किसिमले हेर्दै गर्दा म यो अवस्थामा मैले भाग्नुपर्छ अथवा मैले चाहिँ भनौँ न यो जेनजीको आन्दोलनबाट म हार खाएर यहाँबाट जिम्मेवारीबाट मुक्त हुनुपर्छ भन्ने त्यो उहाँले सोच्नु भएको थिएन। केन्द्रीय कार्य समितिभित्र पनि विश्वप्रकाश शर्माज्यूले त बैठक भइरहँदा अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न सभापतिज्यू भनेर उहाँले सार्वजनिक रूपमा आग्रह गर्नुभएको विषय किन? किनभने यो एउटा अरुण कुमार सुवेदी हाम्रो विश्लेषक हुनुहुन्छ नि, उहाँले एउटा राम्रो शब्द कोइन गर्नुभएको छ, दृष्टि थकान। लामो समयदेखि एउटै व्यक्तिलाई पदमा देखिरहँदा मान्छेको उसमा चाहिँ जनताको स्तरमा चाहिँ दृष्टि थकान हुन्छ अथवा चाहिँ पोलिटिकल ल्याङ्ग्वेजमा भन्यो भने एन्टी इन्कम्बेन्सी हुन्छ त्यो, होइन? एउटै उम्मेदवार तपाईँले पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक एउटै निर्वाचन क्षेत्रमा उसैले मात्रै उम्मेदवार बनाइराख्नु भयो भने पिपलको उसँग चाहिँ त्यो हाम्रो उतातिर भन्ने चलन हुन्छ नि, त्यो मन माझिने कुरा हुन्छ नि, त्यो राम्रोसँग माझिँदैन, त्यो उल्टै त्यो धेरै गुलियो पनि पछि बिस्तारै गरी तितो हुन्छ भने जस्तै एन्टी इन्कम्बेन्सी पनि एउटा यो पोलिटिकल फ्याक्टर हुन्छ। त्यो नगरौँ, अब समयले त्यो मागिरहेको छैन। नेपालभित्र एउटा हेर्नु, म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि भएको हुनाले यी राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई नजिकबाट निहाल्छु, हेर्छु, अध्ययन गर्छु, पढ्छु। हाम्रो जस्तो देशमा खास गरिकन यो अन्डर डेभलप्ड कन्ट्रिजहरूमा के हुन्छ भने पोलिटिकल एक्सनमा फेल भइसकेपछि लिडरसिपले, कुनै पनि पोलिटिकल पार्टीको लिडरसिप होस् अथवा इस्टाब्लिसमेन्ट लिडरसिप होस्, यो अरूलाई पोइन्ट आउट गरेर दोषारोपण अरूमाथि थपिदिएर एक्सटर्नल फ्याक्टर्सहरू होस् अथवा इन्टर्नल फ्याक्टर्सहरू होस्, आफूभन्दा अरू फ्याक्टरहरूलाई दोषारोपण थोपारेर आफू चाहिँ त्यसको पानीमाथिको ओभानो भन्ने प्रचलन यो विभिन्न देशहरूमा हुन्छ। अमेरिका अहिले सुपर पावर देश हो। अमेरिकाको 193वटा देश भनेर हामीले युएनको मेम्बर भएको देश भन्छौँ। 192वटा देशमा उसको आफ्नै खालको इन्ट्रेस्ट हुनसक्छ, किनभने America is super power. International political अर्डरलाई कसरी मेन्टेन गर्ने भन्ने विषय आजको दिनमा कसैले सबैभन्दा बढी दखल राख्छ भने त्यो अमेरिकाले राख्छ। नेपाली कङ्ग्रेसलाई अहिले निर्वाचनको सम्मुखमा हुँदै गर्दा अनेकन विषयहरू अहिले टिका टिप्पणी गर्नु र मिक्स्ड प्रतिक्रियाहरू आउनु त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर मूल रूपमा के हो भने अहिले चाहिँ हामी सबै राजनीतिक दलको एउटा साझा दृष्टिकोण छ, साझा अलि अजुन दृष्टि छ, त्यो भनेको निर्वाचन हो। तपाईँले भन्नुभएको जस्तो प्रश्नमा खास गरिकन यसभित्र भुसको आगो छ अथवा चाहिँ यसमा विमति केही छन् भने त्यो रिफ्लेक्ट हुने कुरा निर्वाचन पछाडि हुन सक्छ सक्दैन, त्यो समीक्षाको विषय हो। तर निर्वाचन अहिले हाम्रो चाहिँ बेन्चमार्क कहाँ हो भन्दै गर्दा बेन्चमार्क हाम्रो अहिले चाहिँ निर्वाचन हो। विशेष महाधिवेशन गरिसके पश्चात खास गरिकन वर्तमान सभापतिज्यू लगायत केन्द्रीय समिति जो अहिले बनेको छ, विशेष महाधिवेशनबाट जसरी आएको छ, यो 23 र 24 भदौ 23 र 24 गतेको घटनाले सृजित जुन वातावरण छ त्यो वातावरणमा राजनीतिक अभ्यास कसरी गर्ने भन्दै गर्दा नेपाली कङ्ग्रेस 23 गतेभन्दा पुरानो अवस्थाबाट अबको इलेक्सनमा जान सक्दैन भनेर एउटा खालको समीक्षा भइसके पश्चात र त्यस अनुरूप नेपाली कङ्ग्रेसलाई परिमार्जन गरेर रूपान्तरित सहित जानुपर्छ भन्ने खालको एउटा दृष्टिकोण खास गरिकन वर्तमान सभापति लगायत नेताहरूले त्यसरी।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर डीबी सुनार। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब म सिधै तपाईँको पार्टीमा केन्द्रित हुन्छु। अब अहिले नेपाली काङ्ग्रेस एक ढिक्का छ वा छैन, यो प्रश्न छ। निर्वाचन पनि छ र यो निर्वाचनको मुखमा जबरजस्ती नेपाली काङ्ग्रेसलाई एक ढिक्का छ भनेर एउटा समूहले भनेको देखिन्छ। साँच्चै नै नेपाली काङ्ग्रेस एक ढिक्का तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न? यदि अन्तर्विरोध छ भने कस्तो प्रकारको अन्तर्विरोध तपाईँले देख्नु भएको छ?
नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता नेता भएको हुनाले अन्तर्विरोध छ भन्ने लेन्सबाट मैले चाहिँ अहिलेको परिस्थितिलाई हेर्दिनँ। एउटा लेम्यानको हिसाबले हेर्नुहुन्छ भने आफ्नो धारणाहरू व्यक्त गर्ने सन्दर्भ रहला, त्यसका लागि चाहिँ मैले आफ्नो तर्फबाट लेम्यानको हिसाबले हेर्नुहुन्छ भने त्यहाँ पनि अन्तर्विरोध देख्दिनँ।
तपाईँलाई लाग्ला फेरि किन यस्तो भनिराखे होला भन्ने लाग्ला। किन भन्नुहुन्छ भने गगन थापा सभापति भएर आइसके पश्चात जुन खालको समूहबाट हिजो जस्तो टिकट वितरणको कुरा हुन्थ्यो, अन्य अन्य विषयहरू हुन्थ्यो, मत मतान्तर राख्ने प्रक्रिया जसरी हिजो प्रारम्भ हुन्थ्यो अथवा त्यहाँभित्र त्यो घनीभूत ढङ्गको एउटा परिस्थिति बन्थ्यो टिकट वितरणको सन्दर्भमा, त्यो कुरा अहिले हामीले देखेनौँ। यद्यपि समयको चाप लगायतका विषयहरू सबै विषयहरू आएका छन्। अर्को कुरा मैले यसमा जोड्न खोजेको विषय के हो भने जस्तो तत्व देउबा उहाँसँग रहेको समूह जति पनि छ त्यो समूह सबै गगन थापालाई सभापति मानेर निर्वाचनमा होमिसके पश्चात अब यसमा फेरि विवाद छ, यो छ भनेर यो भनेको के हो भने नेपाली कङ्ग्रेसको जनमतलाई एक खालको हिसाबले हेर्ने हो भने विषयान्तर गर्न खोजिएको हो कि भन्ने खालको यो भाष्य निर्माण गर्न खोजिएको देखिन्छ। त्यस कारणले मत मतान्तर अहिले नेपाली कङ्ग्रेसमा छैन, एउटै कुरा छ। अहिले नेपाली कङ्ग्रेस एक ढिक्का छ, एउटै ठाउँमा एउटै लक्ष्यका साथ निर्वाचनमा पहिलो दल कसरी बन्ने सकिन्छ भने बहुमत कसरी निर्माण गर्न सकिन्छ त्यसका लागि पूर्ण रूपमा निर्वाचन केन्द्रित भएर सबै एकजुट भएर अहिले उभिएको अवस्था छ।
यो निर्वाचन भएको हुनाले नबोलेका हुन्। निर्वाचनपछि या फागुन 22 पछि नेपाली काङ्ग्रेसभित्रको भुसको आगो बाहिर देखिनेवाला छ। यसकारण अहिले शेरबहादुर देउवा कोइराला पक्षहरू पनि खासै खुलेको देखिँदैन निर्वाचनमा। यो जबरजस्ती रूपमा टिकट लिएको एउटा आधारलाई लिएर काङ्ग्रेस एक ढिक्का छ भनेर जसरी परिभाषित गर्न खोजिँदैछ त्यो सत्य हो र वास्तवमा त काङ्ग्रेसभित्र भुसको आगो छ नि।
होइन, यस्तो छ, यसलाई अब मैले फेरि फेरि के बुझ्नुपर्छ भने यो परिस्थितिमा नेपाली कङ्ग्रेसलाई अहिले निर्वाचनको सम्मुखमा हुँदै गर्दा अनेकन विषयहरू अहिले टिका टिप्पणी गर्नु र मिक्स्ड प्रतिक्रियाहरू आउनु त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर मूल रूपमा के हो भने अहिले चाहिँ हामी सबै राजनीतिक दलको एउटा साझा दृष्टिकोण छ, साझा अजुन दृष्टि छ, त्यो भनेको निर्वाचन हो। तपाईँले भन्नुभएको जस्तो प्रश्नमा खास गरिकन यसभित्र भुसको आगो छ अथवा चाहिँ यसमा विमति केही छन् भने त्यो रिफ्लेक्ट हुने कुरा निर्वाचन पछाडि हुन सक्छ सक्दैन, त्यो समीक्षाको विषय हो। तर निर्वाचन अहिले हाम्रो चाहिँ बेन्चमार्क कहाँ हो भन्दै गर्दा बेन्चमार्क हाम्रो अहिले चाहिँ निर्वाचन हो। निर्वाचनको बेला पार्टी एक ठाउँमा छ भनेर सन्देश प्रवाह गर्न हामी सबैको साझा कर्तव्य हो। पार्टीको नेतृत्व पङ्क्तिदेखि लगेर नेपाली कङ्ग्रेसको आठैवटा तह छ, आठैवटा तहका नेता कार्यकर्ताहरू अहिले एक ठाउँमा उभिएर निर्वाचन पहिलो लक्ष्य हो। त्यो अजुन दृष्टिमा नेपाली कङ्ग्रेसको पोस्चर कसरी निर्माण गर्ने र कसरी पहिलो पार्टी बन्ने भन्ने विषयमा आफू केन्द्रित भएको अवस्था छ। र जहाँसम्म तपाईँको प्रश्नले इङ्गित गर्न खोजेको विषय छ, खास गरिकन निर्वाचन पछाडि त्यस पछाडिको समयावधिमा अब त्यो त स्वाभाविक हो, पार्टीको आन्तरिक जीवनको उत्कर्षको विषय होला, अन्य अन्य विषयहरू होला, यो समीक्षाको पाटो हुनसक्छ। त्यति बेला चाहिँ घनीभूत ढङ्गले यी विषयहरूमा छलफल होला।
यो देउवा कोइराला यसै गरी पूर्व पदाधिकारीहरू जो असन्तुष्ट हुनुहुन्थ्यो, जसलाई विशेष महाधिवेशन अस्वीकार्य थियो, उहाँहरू नखुल्नुको कारण के हो अहिले?
होइन, उहाँहरू नखुलेको भन्न मिलेन। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने जस्तो शेरबहादुर देउवा बाहेक उहाँ आफै उम्मेदवार नहुनु भएको हुनाले उमेरजन्य हिसाबले र अन्य अन्य विषयले गर्दा पनि अहिले चाहिँ प्रत्यक्ष उहाँ चाहिँ आफ्नो यो परिस्थितिका कारणले चाहिँ हिँड्न नसक्नु भएको विषय हो। तर बाँकी जस्तो कोइराला लगायतका अन्य जति पनि पात्रहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरू सबै अहिले चाहिँ फिल्डमा जानुभएको छ। कोही उम्मेदवार भएर जानुभएको छ, कोही यहीँबाट कोअर्डिनेसन गरिराख्नु भएको छ। त्यति मात्र होइन, शेरबहादुर देउवा सभापतिज्यू, पूर्व सभापतिज्यू पनि अहिले उहाँ काठमाडौँमै बसेर उहाँले गर्नुपर्ने खास गरिकन अहिले आफ्नो क्षेत्रमा अहिले आफ्नो उत्तराधिकारीको रूपमा उम्मेदवारका हिसाबले, फेरि राजनीतिक उत्तराधिकारी भन्दा पनि उम्मेदवारको उत्तराधिकारीको हिसाबमा उहाँले गर्नुपर्ने कर्म गरिराख्नु भएको छ। अस्ति मात्रै हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यूले पनि भनिराख्नु भएको छ। पूर्व पार्टी सभापतिसँग मेरो निरन्तर संवाद भइरहेको छ। खास गरिकन इलेक्सनको सन्दर्भमा कसरी नेपाली कङ्ग्रेसलाई एक ठाउँमा राखेर भूमिका निर्वाह गर्ने कुरामा कसरी काम गर्ने भन्ने विषयमा निरन्तर संवादमा छु भनेर उहाँले सार्वजनिक रूपमा भनिसकेको विषय भएर यसलाई चाहिँ धेरै हामीले अन्य कोणबाट व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई।
अब यो काङ्ग्रेसमा गगन थापा सभापति भइसकेपछि उहाँहरूले एउटा नारा के बनाउनु भएको छ भने हामीले काङ्ग्रेस बदल्यौँ। साँच्चै नै काङ्ग्रेस बदलिएको पाउनु भएको छ? काङ्ग्रेस बदलिएको हो?
अब यसरी बुझौँ, अहिले हामी यो विशेष परिस्थितिबाट विशेष महाधिवेशन गरिसके पश्चात खास गरिकन वर्तमान सभापतिज्यू लगायत केन्द्रीय समिति जो अहिले बनेको छ, विशेष महाधिवेशनबाट जसरी आएको छ, यो 23 र 24 भदौ 23 र 24 गतेको घटनाले सृजित जुन वातावरण छ त्यो वातावरणमा राजनीतिक अभ्यास कसरी गर्ने भन्दै गर्दा नेपाली कङ्ग्रेस 23 गतेभन्दा पुरानो अवस्थाबाट अबको इलेक्सनमा जान सक्दैन भनेर एउटा खालको समीक्षा भइसके पश्चात र त्यस अनुरूप नेपाली कङ्ग्रेसलाई परिमार्जन गरेर रूपान्तरित सहित जानुपर्छ भन्ने खालको एउटा दृष्टिकोण खास गरिकन वर्तमान सभापति लगायत नेताहरूले त्यसरी सिर्जना गर्नुभएको अभ्यास हो। र विधानतः यो विषयलाई आफूले कसरी टेक अवे गर्ने भन्ने विषयमा उहाँहरूले घनीभूत ढङ्गले विभिन्न विज्ञहरूसँग, तपाईँको वकिलहरूसँग, अधिवक्ताज्यूहरूसँग, वरिष्ठ अधिवक्ताज्यूहरूसँग सबैसँग छलफल गरिसके पश्चात एउटा निष्कर्षमा पुग्नुभयो, अब नेपाली कङ्ग्रेस बदलिएर जानुपर्छ। बदलिएर अब फेरि यो छोटो समयमा हामीले कुन कोणबाट व्याख्या गर्ने भन्ने छ, बदलिएको सन्दर्भ भन्दै गर्दा खालि नेतृत्व मात्रै बदलेको हो त भन्ने विषय पनि प्रश्न चिन्ह नै म आइहालेँ,
पात्रहरू बदलिएका छन्, रामको ठाउँमा श्याम आएको छ, त्यति मात्रै फरक हो। त्यसलाई चाहिँ बदलिएको मान्ने कि नमान्ने?
होइन, यसरी हो। यसलाई कसरी बुझ्नुपर्छ भने अहिले पात्रको हिसाबले हेर्नुहुन्छ भने स्वाभाविक रूपमा हामीले नेतृत्व नयाँ पाएका छौँ र सिङ्गो केन्द्रीय समिति नै हामीले नयाँ पाएका छौँ। एउटा कुरा बदलिएको कङ्ग्रेस। अर्को कुरा नीतिको सन्दर्भमा पनि हामीले बडो महत्त्वपूर्ण निर्णयहरू यो बेला गरेका छौँ। खास गरिकन विशेष महाधिवेशनको बन्द सत्रमा अबको नेपाली कङ्ग्रेसले अवलम्बन गर्नुपर्ने नीति, भोलिको दिनमा नेपाली कङ्ग्रेसले पार्टीलाई सस्टेन गराउँदै गर्दा यो समाजले खोजेको फ्लेभर के छ, खास गरी सामाजिक मुद्दाको विषयमा होला, सामाजिक न्यायको मुद्दाको विषय होला, राजनीतिक मुद्दाको विषयको कुराहरू होला, संविधानको रक्षार्थ र त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिकाको कुरा होला। त्यति मात्रै नभएर आगामी राजनीतिक बाटो कसरी अगाडि बढाउने भन्ने विषय, त्यो दृष्टिकोण के छ भने स्पष्ट रूपमा हामीले अहिले पार्टीको आन्तरिक घरेलु व्यवस्थापनको कुरा होला, यी सबै विषयहरूमा अहिले घनीभूत ढङ्गको एउटा छलफल गरेर एउटा नवीन सन्देश जाने गरी त्यहाँभित्र एउटा खालको फ्लेभर दिन खोजिएको छ। एउटा दोस्रो कुरा। तेस्रो कुरा, जस्तो योभन्दा पहिलाको हामीले क्यान्डिडेसी फिल्डिङ गर्ने कुरामा छ नि, क्यान्डिडेट फिल्डिङ गर्ने कुराहरूमा एउटा हाम्रो तौर तरिका थियो। खास गरिकन नेतासँग निकट रहेका व्यक्तिहरूलाई त्यही अनुहारलाई हामीले चाहिँ बारम्बार दोहोऱ्याउने प्रवृत्ति थियो। तर अहिले हामीले 165वटामा 106वटा नयाँ अनुहारहरू हामीले फिल्डिङ गरेका छौँ अहिले, होइन, जो चाहिँ लामो समयदेखि। फेरि यहाँ के भाष्य पनि गरिएको छ भने अहिले नयाँ अनुहार भन्दै गर्दा भर्खर भर्खरका मान्छेहरूलाई दिएको छ भन्ने कुरा होइन। यसमा चाहिँ लामो समयदेखि नेपाली कङ्ग्रेसभित्र विभिन्न तह र तब्कामा काम गर्नुभएको, अवसरबाट वञ्चित हुनुभएको त्यस्ता पात्रहरूको पनि छनौट भएको छ उम्मेदवारको रूपमा। र अहिलेको जेनजीको भावनालाई पनि समेट्ने गरी 11जना त 40 वर्षभन्दा मुनिका उम्मेदवारहरू हामीले अहिले चयन गरेका छौँ। योभन्दा पहिला त्यो प्र्याक्टिस थिएन। अर्को कुरा जस्तो यो जस्तो समावेशीको चरित्रलाई पनि अलिअलि यसमा रिफ्लेक्ट गर्न सम्पूर्ण रूपमा फेरि सभापतिज्यूहरूले के भनिराख्नु भएको छ भने उहाँले सार्वजनिक रूपमा स्वीकार्नु पनि भएको छ, हामीसँग समयको दबाब थियो, चाप थियो, त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू अकोमोडेट गर्न सक्ने विषयहरू पनि हामीले अकोमोडेट गर्न कता कता चुकिरहेका छौँ भनेर उहाँले सार्वजनिक रूपमा त्यसलाई स्वीकार्नु भएको विषय पनि छ। तथापि कि यो संविधानले निर्दिष्ट रूपमा व्याख्या गरेको समावेशीको जुन चरित्र छ त्यो कुरालाई पनि हामीले इन्डोर्स गर्न क्यान्डिडेट सेलेक्सनको विषयमा गर्न खोजेका छौँ भनेका छौँ। यद्यपि त्यो कुरालाई जस्तो महिलाको रिप्रेजेन्टेसनको कुरा गर्नुहुन्छ भने पहिला हामीले 5जना बडो मुस्किलले 5जना बल्ल बल्ल हामीले 79 सालको इलेक्सनमा फिल्डिङ गर्दै गर्दा अहिले 11जना महिला हामीले चाहिँ फिल्डिङ गरेका छौँ, होइन। जस्तो अब दलितको उम्मेदवार गर्दै गर्दा योभन्दा पहिला 48 साल र 64 साल बाहेक नेपाली कङ्ग्रेसले प्रत्यक्ष उम्मेदवार खास गरिकन यो प्रतिनिधि सभाको हकमा नभए चाहिँ तपाईँको 74को इलेक्सनमा जीवन परियार प्रदेशबाट उम्मेदवार हुनुहुन्थ्यो उहाँ, होइन। र प्रतिनिधि सभामा 64 सालमा मानबहादुर विश्वकर्मा अर्घाखाँचीबाट हुनुभयो। त्यसपछि अहिले बल्ल हामी एकजना प्रकाश रसाइली स्नेहलाई हामीले उम्मेदवार बनाएर पठाएका छौँ। र एवं रीतिले अन्य अन्य क्लस्टरबाट पनि अहिले जुझारु युवाहरूलाई, जुझारु चाहिँ नेपाली कङ्ग्रेसको विभिन्न तह र तब्कामा काम गर्नुभएको नेताहरूलाई उम्मेदवार बनाएर हामीले पठाएको छौँ। यो पनि एउटा खालको चेन्ज हो भन्ने हामीले बुझ्नुपर्छ, होइन। त्यो मात्रै नभएर अर्को कुरा अब प्र्याक्टिसकै सन्दर्भमा अहिले के छ भने पोलिटिकल जुन यो वेभ जसरी बगिरहेको छ, कोही चाहिँ पपुलिस्ट ग्राउन्डबाट आफूलाई उदाउन होइन उभ्याइरहेका छन् राजनीतिक वृत्तमा। तर नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गरिरहँदा गगन कुमार थापा अहिलेको समकालीन राजनीतिक गेममा खास गरिकन एउटा योजना लगेर एउटा सङ्कल्प बोकेर म यो देशको प्राइम मिनिस्टर बन्छु भनेर उहाँले चाहिँ मैले उहाँलाई चाहिँ प्रत्यक्ष 15 वर्ष अगाडि भेट्दै गर्दा म 20 वर्ष पछाडि म प्रधानमन्त्री बन्ने सवाल आउँदै गर्दा मेरो कार्यक्रम यो छ भनेर तयारी अवस्थामा बसेको एउटा नेता। त्यसकारणले बदलिएको काङ्ग्रेसको बदलिएको प्रधानमन्त्रीको रूपमा उभ्याउँदै गर्दा योजनाबद्ध ढङ्गले पनि उभ्याएको छ। भनेपछि यी 4-5वटा विषय त हामीले प्रत्यक्ष ट्यान्जिबल कुराहरू भए, इन्ट्यान्जिबल कुराहरू अब थुप्रो हुन सक्छन्, ती विषयहरू चाहिँ छलफल गर्दै गर्दा आउँछ।
अब काङ्ग्रेसले आफूलाई यसरी बदल्यो कि एकपक्षीय रूपमा अर्को पक्षलाई पुरै चाहिँ नजरअन्दाज गरेर, एकपक्षीय रूपमा गरिएको महाधिवेशन हो।
होइन,
यहाँले बन्द सत्रको कुरा उठाउनुभयो, बन्द सत्रमा भएको कुरा, त्यहाँ पास भएको कुरा, नीतिगत कुराको केही तपाईँले व्याख्या नै गर्नुभयो, तर यो सिङ्गो काङ्ग्रेसले गरेको निर्णय होइन, यो सिङ्गो काङ्ग्रेसले गरेको अधिवेशन होइन। अर्को पक्षलाई पुरै नजरअन्दाज गरिएको छ र त्यो पक्षले यसलाई अस्वीकार गरेको छ। यो चुनावका कारण यो शान्त बसेको हुन् भन्ने कुरा सहजै बुझ्न सकिन्छ। यसकारण कतै यो बदलियो भन्ने नाममा काङ्ग्रेस विनाशतर्फ त गइरहेको छैन, यतातर्फ समीक्षा गर्नुभएको छ कि छैन?
यस्तो छ, एउटा जीवन्त पार्टीमा अप्स एन्ड डाउन हुनु स्वाभाविक कुरा हो। समयले नेपालको राजनीति, नेपालको मात्रै होइन, कुनै पनि राजनीतिक वृत्तमा समयले के मागिरहेको छ भन्ने कुराको पल्सलाई बुझ्न सक्ने नेता आजको आवश्यकता हो भन्ने हामीले ठान्नुपर्छ। 23 र 24 गतेको घटना जसरी यहाँ घट्यो नेपालमा, त्यो कुरा अनपेक्षित थियो। हामीले कहिले पनि त्यो अपेक्षा गरेका थिएनौँ कि नेपालमा यति छिटो अपहिभल यसरी आउँछ, यसरी यो माहौल बन्छ र विदिन 27 आवर्स नेपालको सम्पूर्ण राजनीतिक परिस्थिति कायापलट हुन्छ भन्ने कुराको अपेक्षा त्यो कसैमा पनि थिएन। इभन तत्कालीन sitting prime minister KP Sharma Oli, जो आफै त्यत्रो करिब करिब नेपाली कङ्ग्रेसको त्यत्रो सपोर्ट हुँदै गर्दा, झन्डै 2/3 नजिकको सरकार हुँदै गर्दा पनि उहाँले त्यो कल्पना गर्नुभएको थिएन कि म यत्रो सुरक्षाभित्र रहेको नेपालको कार्यकारी प्रमुख र सबै किसिमले हेर्दै गर्दा म यो अवस्थामा मैले भाग्नुपर्छ अथवा मैले चाहिँ भनौँ न यो जेनजीको आन्दोलनबाट म हार खाएर यहाँबाट जिम्मेवारीबाट मुक्त हुनुपर्छ भन्ने त्यो उहाँले सोच्नु भएको थिएन। तथापि त्यो परिस्थिति आइलाग्यो, होइन। अब त्यहाँ समीक्षा गर्नुपर्ने अवश्य पनि थियो। राजनीतिकर्मी भएको हुनाले सम्पूर्ण घटनाक्रमहरू समीक्षा गरेर नै अगाडि हामीले चाहिँ बाटो तय गर्नुपर्छ, जुन कुराबाट हामी बारम्बार चुकिरहेको अवस्था थियो। हिजोको दिनमा के थियो भने जनताको अपेक्षा एकातिर, गभर्मेन्टमा रहँदै गर्दा संस्थापन पक्षले जहिले पनि ती अपेक्षाहरूलाई नजरअन्दाज गरेर आफू अनुकूलता र आफूले चाहेको विषयवस्तुहरू लाद्ने प्रयत्न हुँदै गर्दाखेरि मलाई लाग्छ काहीँ न काहीँ त्यो पनि एउटा बोइलिङ पोइन्ट हो। ती इस्युजहरूले पनि त्यसलाई बोइल गर्यो र त्यो घटनाक्रमले कता कता त्यसले इम्पल्स गर्यो भन्ने मलाई लाग्छ। तर त्यो एउटा कारण हुनसक्छ, त्यसका थुप्रै अरू कारणहरू हामी केलाउनुपर्छ, रिसर्च गर्नुपर्छ। तर राजनीतिक घटनाक्रम के हो भने यस्ता घटनाक्रमहरू हामीले चाहिँ अवश्य पनि अध्ययन गर्नुपर्छ र तदनुरूप नेपाली कङ्ग्रेसलाई उभ्याउनुपर्छ भन्ने कोणमा गगन थापा, खास गरिकन तत्कालीन महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले घनीभूत ढङ्गले पार्टीको आन्तरिक बैठकहरूमा पनि यो विषय उठाउँदै लानुभयो।
अब यो
उहाँले बारम्बार, अहिले मात्र होइन, विश्वप्रकाश शर्माज्यूले त तत्कालीन अवस्थामा
उहाँहरूले त अग्रजको सम्मान नै गर्नु भएन भन्ने कुरा उठाएको छ।
केन्द्रीय कार्य समितिभित्र पनि विश्वप्रकाश शर्माज्यूले त बैठक भइरहँदा अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न सभापतिज्यू भनेर उहाँले सार्वजनिक रूपमा आग्रह गर्नुभएको विषय। किनभने यो एउटा अरुण कुमार सुवेदी हाम्रो विश्लेषक हुनुहुन्छ नि, उहाँले एउटा राम्रो शब्द कोइन गर्नुभएको छ, दृष्टि थकान। लामो समयदेखि एउटै व्यक्तिलाई पदमा देखिरहँदा मान्छेको उसमा चाहिँ जनताको स्तरमा चाहिँ दृष्टि थकान हुन्छ, अथवा चाहिँ पोलिटिकल ल्याङ्ग्वेजमा भन्यो भने एन्टी इन्कम्बेन्सी हुन्छ त्यो, होइन। एउटै उम्मेदवार तपाईँले पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक एउटै निर्वाचन क्षेत्रमा उसैले मात्र उम्मेदवार बनाइराख्नुभयो भने पिपलको उसँग चाहिँ त्यो हाम्रो उतातिर भन्ने चलन हुन्छ नि, त्यो मन माझिने कुरा हुन्छ नि, त्यो राम्रोसँग माझिँदैन, त्यो उल्टै त्यो धेरै गुलियो पनि पछि बिस्तारै गरी तितो हुन्छ भने जस्तै एन्टी इन्कम्बेन्सी पनि एउटा यो पोलिटिकल फ्याक्टर हुन्छ। त्यो नगरौँ, अब समयले त्यो मागिरहेको छैन, हामीले परिवर्तित सन्दर्भमा परिवर्तित होइन त्यो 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 खालको एउटा चाहिँ दृष्टिकोण सार्वजनिक गर्दै आउनुभएको, भित्र मत मतान्तर हुँदै गर्दा आफ्नो मतभेदहरू राख्दै आउनुभएको, नोट अफ डिसेन्ट बारम्बार राखिराख्नु भएको, यसरी पार्टीले चेन्ज गरेर जाउँ होइन।
मान्छे न्यू टेस्ट खोज्छ नि
भोलि चाहिँ अब पार्टी देशमा त अपिभल भयौँ, पार्टीभित्र पनि अपिभल नहोस्, यो परिस्थिति सिर्जना नहोस् भनेर उहाँहरू निरन्तर यसका प्रति समीक्षा गरौँ, चिन्तित भएर अगाडि बढौँ र एउटा खालको निष्कर्षमा पुगेर अगाडि बढौँ भन्ने सन्दर्भमा काम गर्नुभएको। तर तपाईँले प्रश्न गर्नुभएको कुरा एक अर्थमा, किनभने धेरै प्रश्नहरू आएका छन्, 2-3 महिना किन कुर्न नसकिएको होइन, अवश्य पनि होला 2-3 महिना किन कुर्न नसकिएको, मलाई पनि लाग्थ्यो, मलाई पनि लागिरहेको छ, अझै पनि मेरा पनि विमति छन्। जस्तो 3 महिना कुर्दै गर्दा के बिग्रिन्थ्यो त, बदलिएको काङ्ग्रेस लिनलाई यही जे जे अहिले मोडालिटीमा गएको छ यही मोडालिटीमा पनि त जान सकिन्थ्यो होला नि त भन्ने कता कता मलाई पनि त त्यो उद्योग त्यो प्रश्न
थियो। पूर्णबहादुर खड्का लगायतहरूले निर्वाचन आयोग सर्वोच्च अदालत जाँदाखेरि विदेशीको योजनामा, विदेशीको दबावमा, विदेशीको इसारामा काम गर्यो भन्ने आरोप त लगायो नि खुलेआम।
होइन। यो त यस्तो छ, हेर्नुहोस्, यो हामी नेपालभित्र एउटा हेर्नु, म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि भएको हुनाले यी राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई नजिकबाट निहाल्छु, हेर्छु, अध्ययन गर्छु, पढ्छु। हाम्रो जस्तो देशमा खास गरिकन यो अन्डर डेभलप्ड कन्ट्रिजहरूमा के हुन्छ भने पोलिटिकल एक्सनमा फेल भइसकेपछि लिडरसिपले, कुनै पनि पोलिटिकल पार्टीको लिडरसिप होस् अथवा इस्टाब्लिसमेन्ट लिडरसिप होस्, यो अरूलाई पोइन्ट आउट गरेर दोषारोपण अरूमाथि थपिदिएर एक्सटर्नल फ्याक्टर्सहरू होस् अथवा इन्टरनल फ्याक्टर्सहरू होस्, आफूभन्दा अरू फ्याक्टरहरूलाई दोषारोपण थोपारेर आफू चाहिँ त्यसको पानीमाथिको ओभानो भन्ने प्रचलन यो विभिन्न विभिन्न देशहरूमा हुन्छ। जस्तो तपाईँको अफगानिस्तानको पूर्व राष्ट्रपति अब अशरफ घानीले एउटा किताब लेख्नु भएको छ, उहाँले फिक्सिङ अ फेल स्टेट भन्ने किताब लेख्नु भएको छ। आफ्नो देश त डुबेकै छ, अप्ठ्यारोमै छ, त्यस्तो फ्रेजाइल छ, तर उहाँले त त्यो किताबमा एउटा नेपालको एउटा विषय पनि उद्धरण गर्नुभएको छ। नेपालको विषयमा नेपाल किन फेल भइरहेको छ बारम्बार भनेर उहाँले त राम्रो त्यसलाई चित्रण गर्नुभएको छ। उहाँले भन्नुभएको छ, repetition of the same people with the same policies। 2048 सालदेखि यतापट्टिको परिस्थिति हेर्नुहुन्छ भने एउटै व्यक्ति रिपिट भइराखेको छ र with the same policies, nothing new क्या, नथिङ, कुनै न्यू पोलिसी एडप्ट गरेको छैन। त्यसैले नेपालले आफूलाई ठिक ठाउँमा उभ्याउनको लागि पोलिसी पनि समय अनुकूल चेन्ज गर्दै जानुपर्छ। त्यो गर्न नसकेको हुनाले नेपाल फेल भइरहेको छ भनेर उसले चाहिँ यहाँको वस्तुस्थिति चित्रण गर्नुभएको थियो, होइन। नेपालमा यो अन्डर डेभलप कन्ट्रिजहरूमा परिस्थिति के हुन्छ भने तपाईँको कुनै पनि इभेन्टहरूलाई राइट ठाउँमा नेताहरू ल्याउन नसक्दै गर्दा, त्यसको लिडरसिप लिन नसक्दै गर्दा दोषारोपण गरेर एक्सटर्नल फ्याक्टर्सहरूलाई, फेरि नेपालमा त त्यो प्रचलनै छ, केही कुरा बिग्रियो दक्षिणतिर पोइन्ट आउट गर्ने, केही कुरा बिग्रियो नर्थ,
यसको अर्थ के हामी कहाँ चाहिँ बाह्य शक्तिको कुनै प्रभाव छैन?
त्यो त म्यानुभर गर्ने कुरा त हाम्रो हातमा होला नि, होइन। बाहिर शक्तिहरूको चासो नहुने भन्ने कुरै छैन। इन्टरनेसनल पोलिटिकल अर्डर नै अहिले के हो भने तपाईँको 2002मा, 2001मा तपाईँको के भयो, सेप्टेम्बर 11को घटना घट्यो, होइन, ट्विन टावर्समा हान्यो। हानिसके पश्चात 2002मा एन मेरी स्लटर भन्ने एकजना अमेरिकन पत्रकार, भेटरान पत्रकार छिन्, उनले एउटा राम्रो आर्टिकल फरेन अफेयर्समा लेखेकी छिन्। उनले नेटवर्क वर्ल्डले कसरी काम गर्छ भन्ने विषयमा राम्रो एउटा आर्टिकल लेखेकी छिन्। त्यो समय मिलेमा तपाईँले पढ्नु होला। अहिलेको यो विश्व परिवेश कुनै पनि मुलुक आइसोलेटेड भएर बस्दैन। मुलुकका आफ्नो इन्ट्रेस्ट हुन्छन्, जस्तो बिजनेसको आफ्नो, जस्तो चाइनाको बिजनेस, जस्तो अम्बानीकै कुरा गरौँ न, अम्बानीको बिजनेस एम्पायर भारतभित्र मात्र सीमित छैन नि त, अफ्रिकामा छ, अन्य अन्य मुलुकमा छ, युरोपमा छ। अब हाम्रै विनोद चौधरीको कुरा गरौँ, उहाँको बिजनेस एम्पायर त नेपालको टेरिटोरीभित्र मात्र छैन नि त, भारतमा छ, होइन, अफ्रिकन मुलुकहरूमा छ, मिडल इस्टमा छ। त्यस कारण के हो, अलि नेटवर्क वर्ल्ड हो। मेरो इन्ट्रेस्ट कहाँ हुनसक्छ, कुन विषयमा मेरो इन्ट्रेस्टको विषय कहाँ त्यो कन्साइज हुनसक्छ अथवा कन्फ्लुएन्स हुनसक्छ, त्यो ठाउँमा मैले गएर आफ्नो इन्ट्रेस्टलाई पूर्ति गर्नुपर्छ भन्ने किसिमले त्यो जो कोहीको पनि हुनसक्छ। त्यो इन्टरनेसनल यो पोलिटिकल अर्डरमा पनि यो देशहरूमा पनि के हुन्छ, तपाईँको आइसोलेटेड भएर बस्न सक्दैन, ऊ इन्टरकनेक्टेड हुन्छ कुनै न कुनै इस्युजहरूमा। जस्तो अमेरिकाको नेपालमा इन्ट्रेस्ट केही होला, अहिले यहाँ उजागर गर्नुपर्छ भन्ने छैन, होइन।
अहिले त हामी कहाँ त अमेरिकाको नाङ्गो रूपमै छ भन्ने चिज त देखिएको भन्ने कुरा त आइरहेको छ।
भारत भारतको पनि आफ्नो इन्ट्रेस्ट होला। अब अमेरिका यस्तो छ, अमेरिका होइन यस्तो छ, यसरी बुझौँ,
अमेरिकाको त नाङ्गो रूपमै सरकार भदौ 23-24 होइन, अनि अहिलेको यो चुनावमा भइरहेका गतिविधिहरू, केही नामहरू, राजीनामा दिएर गएर चुनाव लडिरहेका मन्त्रीहरू,
यस्तो छ। खासमा हामीले के
बारबरा फाउन्डेसन, जो जो यी विभिन्न नामहरू आइरहेका छन्, यी सम्पूर्ण कुराहरूले त यो अमेरिकन प्रभुत्वमा अहिले नेपाल नियन्त्रणमा रहेको भन्ने कुरालाई चरितार्थ गर्दैन।
अब यसरी बुझौँ। अब यो अलिकति हामी हाम्रो डिस्कोर्स अहिले जे भइराखेको छ, यो डिस्कोर्स अब यो कोणबाट हेर्नुहुन्छ भने अमेरिका अहिले सुपर पावर देश हो। अमेरिकाको 193वटा देश भनेर हामीले युएनको मेम्बर भएको देश भन्छौँ, 192वटा देशमा उसको आफ्नै खालको इन्ट्रेस्ट हुनसक्छ, किनभने America is super power. International political अर्डरलाई कसरी मेन्टेन गर्ने भन्ने विषय आजको दिनमा कसैले सबैभन्दा बढी दखल राख्छ भने त्यो अमेरिकाले राख्छ। नेपालमा त फेरि उसको अमेरिकाको पुरानो साइनो सम्बन्धदेखि हामी जस्तो खम्पा विद्रोहको हामीले परिस्थिति हेर्न सक्छौँ, होइन। त्यति मात्र नभएर नेपालसँगको तपाईँको 1950sको एरामा हेर्नुहुन्छ भने त नेपालको सबैभन्दा ठुलो डेभलपमेन्टल पार्टनर, दूरको नेबर भए पनि, नेबर राष्ट्र भए पनि, तर डेभलपमेन्टल पार्टनर नेपालमा सबैभन्दा बढी इन्भेस्टमेन्ट गर्ने back to back America number 1मै थियो, होइन। 1950sको सिरिजमा हेर्नुहुन्छ भने पछिल्लो क्रममा त डेभलपमेन्ट एडहरू थुप्रो दिइराखेको थियो, यद्यपि अब ट्रम्प एडमिनिस्ट्रेसन आइसके पश्चात यसलाई चाहिँ कट डाउन गर्यो, फरक विषय छ। त्यही भएर ऊ आफ्नो सफ्ट पावर मार्फत अहिले जसरी विश्व राजनीतिक परिवेशमा आफ्नो प्रभुत्व कायम गरिरहेको छ, सफ्ट पावर, हार्ड पावर, आवश्यकता अनुसार हार्ड पावर पनि उसले चाहिँ इम्प्लोय गर्छ, होइन। यी सबै कुराहरू हेर्नुपर्छ। अनि नेपालमा पनि अमेरिकाको इन्ट्रेस्ट छैन भनेर यदि हामी पोलिटिकल फिल्डको एउटा स्टुडेन्ट भइसके पश्चात अझ त्यो इन्टरनेसनल रिलेसन्सको एउटा विद्यार्थी भइसके पश्चात त्यो कुरालाई होइन भनेर मैले सिधा भन्यो भने त्यो सफेद झुट हुन्छ भन्ने लाग्छ।
त्यही त अहिले नेपालमा जे जस्ता गतिविधिहरू भइरहेका छन् र जे परिवर्तन देखियो नि, यो अमेरिकाले गराएको हो कि होइन?
तर यो गतिविधि गर्यो अमेरिकाले भनेर पोइन्ट आउट गर्नु त्यति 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 सान्दर्भिक विषय होइन। किन भन्दा म तपाईँलाई भनिहालौँ, किन भन्दाखेरि सबैभन्दा पहिला हामीले जस्तो एउटा भनिन्छ नि, चोरलाई दोष लाउनुभन्दा पहिला हामीले घरको ताला, घरको चाबी ताला अलिक बलियोसँग लगाउनुपर्छ भन्छौँ नि। हामीले भित्रको पोलिटिकल हाम्रो म्यानेजमेन्टको कुरा छ नि, त्यो पोलिटिकल म्यानेजमेन्टहरूलाई हामीले लामो समयदेखि नजरअन्दाज गर्दै किन बसिरहेका छौँ भन्ने प्रश्न त हामीसँग आउला नि। पहिला अरूलाई एक्सटर्नल फ्याक्टर्सलाई हामीले प्लेग्राउन्ड बनाउनलाई मद्दत गरिराखेका छौँ कि छैनौँ, त्यो कुरा पनि त होला नि, होइन? तर फेरि यहाँ प्रश्न के आइराखेको छ भने प्रो अमेरिकन नेपालभित्र रहेका प्रो फेरि डेभियस यो डिभाइडेड छ नि त सोसाइटी त हाम्रो, कोही चाहिँ प्रो अमेरिकन भनेर व्याख्या गरिन्छ, प्रो चाइनिज, प्रो चाहिँ इन्डियन, यो हामी पोलिटिकल पार्टिजहरूलाई पनि त्यसरी ब्लेम लाउने गरिन्छ, होइन? त्यसैले अब
त्यो साँच्चै नै ब्लेम मात्रै हो या यसमा यथार्थता पनि छ?
होइन, यथार्थता त भन्ने कुरामा हामी चाहिँ त्यति चाहिँ यसमा केन्द्रित भएर कुरा नगरौँ। किन भन्नुहुन्छ भने यो ब्लेमिङ गेम नै बढी हुन्छ पोलिटिकल उसमा चाहिँ एरेनामा।
होइन, बिग्रेको त्यही हो।
यस मैले अघि नै तपाईँलाई हाम्रो दोस्रो प्रश्नसँग अन्तर्संवाद भइरहँदा मैले भनेको थिएँ, यो चाहिँ के हो भन्दा बढी हामी ब्लेमिङ गेममा नै बढी विश्वास गर्ने हाम्रो नेपालको राजनीति छ, हेर्नुहोस्, होइन? हामी आफू केही गर्दैनौँ। जस्तो तपाईँले म हेर्नु न, नेपाल अब 1970-71 आजभन्दा करिब 110 वर्ष पहिला भारतमा मात्र नेपालले 4,24,95,000 बराबरको सामान निर्यात गर्थ्यो। बदौलत आयात भनेको 2,20,80,000 बराबरको सामान हामी चाहिँ आयात गर्थ्यौँ। त्यो गर्दै गर्दा 2,04,15,000 त नेपाललाई फाइदा हुन्थ्यो त्यति बेला। आजभन्दा 110 वर्ष अगाडिको कुरा गर्दैछु। आज हाम्रो इकोनोमी के छ, 96% हामी चाहिँ भारतमा रिलाइ छौँ। अनि हामी आफू केही नगर्ने, हामी यहाँ आफ्नो हाम्रो चाहिँ इकोनोमी चाहिँ कन्जम्सन बेस्डमा जाने, प्रडक्सन बेस होइन नि त। अहिले हेर्नुहोस् त, सबै चाहिँ बन्जर छ जमिनहरू, यो कृषि प्रधान देश भनेका छौँ, अहिले पनि अरबौँ चामलहरू हामी भारतबाट किनिरहेका छौँ। खै त हामीले आफूलाई आत्मनिर्भर बनाउनेतिर भन्दा पनि अरूलाई ब्लेमिङ गर्ने गेममा हामी चाहिँ एकदमै केन्द्रित भयौँ क्या।
जस्तो अब अहिले हाम्रो नेपालमा के चलिरहेको छ भने जेलेन्स्की जन्माउने खेल हुँदैछ, बेकार हो।
बेकार कुरा हो, बेकार कुरा।
अझै यो रासोपालाई लक्षित गरेर हो, बालेनलाई लक्षित गरेर हो, रविलाई लक्षित गरेर हो, होइन?
पोलिटिकल यो कसले भनिरहेको छ थाहा छ
अझ तपाईँको पार्टीका सभापति पनि यसमा मुछिएका छन्, उनलाई पनि नवजेलेन्स्की भनिन्छ।
म एउटा कुरा भनौँ, कति महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो कसले भनिरहेको छ? जो 2035 सालदेखि एउटा पार्टीको अध्यक्ष छ, 2035 सालदेखि एउटा पार्टीको अध्यक्ष भएर काम गरिरहेको छ, होइन? 2052 सालदेखि सुरु भएको जनयुद्धले 10 वर्ष मुलुकलाई तबाही बनाएको कुरा चाहिँ बिर्सनुहुन्छ। उहाँ महान जनयुद्ध, यो समाजको रूपान्तरण, देशको रूपान्तरण, देशको विकास, 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने सपना बाँडिराख्नु भएको थियो। आज उहाँले नै भनिराख्नु भएको छैन। के भनिराख्नु भएको छ भने जेलेन्स्की जन्माउने, किनभने उहाँ सत्ता 2064 सालको चैत्र 28 गतेको संविधान सभाको पहिलो निर्वाचनबाट पहिलो राजनीतिक शक्ति भएर जसरी उदायो, जनताको सपना त तमाम थिए नि त। त्यो सपनाले ट्रान्सलेट गर्नको लागि उहाँले चाहिँ म्यानुभर मजाले गर्न सक्नुहुन्थ्यो, तर चुक्नुभयो नि त। र बारम्बार चुकिराख्नु भएको छ, बारम्बार प्रधानमन्त्री बनिराख्नु भएको छ, आफूले सिनको भाँचिराख्नु भएको छ नि। फेरि प्रधानमन्त्रीबाट डिस्प्लेस हुने बित्तिकै फेरि प्रश्न के गर्न थाल्नुहुन्छ, मलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले हटाइयो। अब अहिले के गरिराख्नु भएको छ, नयाँ राजनीतिक दलहरूका पात्रहरू उदाउँदै गर्दा हामी त नेपाली कङ्ग्रेस त बहुलवादी चरित्रमा विश्वास गर्ने, त्यो सिद्धान्तमा विश्वास गर्ने, पोलिटिकल पार्टिजहरू फ्लरिस गर्नु पाउनुपर्छ, उनीहरूले आफ्नो एजेन्डालाई फ्लरिस गर्न पाउनुपर्छ, जनतामाझ लान पाउनुपर्छ। त्यो डेमोक्रेटिक राइट्समा नेपाली कङ्ग्रेसले त सबै पार्टीहरूलाई सबै त्यो प्र्याक्टिस गर्न पाउनुपर्छ, पोलिटिकल एक्टिभिटिज भन्ने पार्टी हो नि त। तर प्रचण्डज्यूहरूले के गरिराख्नु भएको छ, फेरि चाहिँ एउटा डरको गेम देखाइराख्नु भएको छ। युक्रेनमा जेलेन्स्की थियो, नेपालमा जेलेन्स्की उत्पादन गर्न खोजिरहेको छ भनेर। त्यो भनेको पोलिटिकल कन्जम्सन हो। यो आफू चाहिँ एजेन्डाविहीन भएपछि आफूलाई चाहिँ कसरी स्थापित गर्ने, फलानुलाई ब्लेमिङ गरिदिने, त्यसपछि पिपललाई दिग्भ्रमित पार्न सजिलो हुन्छ। It's all about political consumption.
तपाईँ चाहिँ यो रासोपा, रवि, बालेनहरूलाई कुनै डाउट गर्नुहुन्न?
यस्तो छ, तपाईँ पनि यो राजनीतिक वृत्तमा आएर आफूलाई त्यसरी उपस्थित गराउन सक्नुहुन्छ, मैले पनि सक्छु, अर्कोले पनि सक्छ। त्यो भनेको हामीले फन्डामेन्टल राइट्स त्यो प्र्याक्टिस गर्न पाउनुपर्छ। कसले कसरी प्र्याक्टिस गर्छ भनिरहने विषय हो, त्यसरी डाउट गर्नुपर्ने विषय छैन। उहाँहरूलाई आफ्नो पोलिटिकल राइट्स प्रयोग गर्न पाउनुहुन्छ दल खोलेर उहाँ चाहिँ पोलिटिक्समा आउनु पाउनुहुन्छ। जनतालाई उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ भने जनताले अनुमोदन गरेर पठाउँछ। It's not new thing.
उनीहरूको कतै कनेक्सन देख्नुहुन्न?
कनेक्सन त तपाईँको कोसँग छ कनेक्सन भन्ने कुरा मलाई थाहा हुँदैन नि त। उहाँको कनेक्सन कहाँ छ, बालेनको कनेक्सन कहाँ छ भन्ने कुरा त, तर उहाँको कनेक्सन जनताप्रति हुनुपर्छ। पिपलले त्यो खोजेको छ, जनताको मुद्दाप्रति कनेक्सन हुनुपर्छ। त्यही भएर त हाम्रो पार्टी सभापति गगन कुमार थापा अहिले पछिल्लो क्रममा मधेसमा झरेर मधेसबाट उम्मेदवार बनेर मधेसलाई नेपालसँग वास्तविक रूपमा म जोड्न चाहन्छु, मधेसको भावनालाई नेपालसँग जोड्न चाहन्छु, काठमाडौँसँग जोड्न चाहन्छु। यो बिचमा थिन लाइन अफ डिस्टिङसन जे छ त्यो कुरालाई पूर्ण रूपमा निस्तेज गरेर मधेसलाई काठमाडौँसँग जोडेर एउटा सिङ्गो नेपालको परिकल्पना गर्नको लागि र त्यो सिङ्गो नेपालको एउटा साझा नेपालको आभास काठमाडौँको केन्द्रले बुझ्नुपर्छ भन्नका लागि म मधेस झरेको भन्नुभएको छ। त्यही भएर कनेक्सन कोसँग हुनुपर्छ? पिपलसँग हुनुपर्छ, कुनै पनि राजनीतिक दलको।
तपाईँले अब पार्टी सभापति गगनको कुरा निकालिहाल्नुभयो, म मेरो पुरानै प्रश्नमा फर्किन्छु फेरि। मैले पार्टी बदल्ने कुरो गरेको थिएँ, त्यसपछि देश बदल्ने कुरा पनि छ। अब गगन थापाको कुरो आयो। अब गगन थापा नेपाली काङ्ग्रेसको सभापति हुनुभयो र प्रधानमन्त्री घोषणा गरिएको छ उहाँलाई, र भोलि नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा प्रधानमन्त्री बन्ने उहाँले अवसर पाउनुभयो र प्रधानमन्त्री बन्नुभयो उहाँ, अनि देश बदलिन्छ
यसरी बुझौँ, नेपाली कङ्ग्रेसको विगतको नेतृत्व र अहिलेको नेतृत्व कसरी प्रस्तुत भइरहेको छ भन्ने कुरा हेरौँ। खालि यो पार्टीको एउटा लेन्सबाट मात्रै कुरा गरिरहेको, समग्रमा कुरा गर्नुहुन्छ भने त्यसमा पनि कुरा गरौँ। प्रधानमन्त्रीको उम्मेदवार जसरी गगन थापाज्यूलाई उपसभापतिको प्रस्तावमा सिङ्गो केन्द्रीय कार्य समितिले एन्डोर्स गर्यो, गरिसके पश्चात एउटा कुरा के हो भने मैले अघि पनि तपाईँलाई जोडेको छु, गगन थापा अहिले फुल प्याकेजकै रूपमा आउनुभएको छ। पार्टी पनि यसरी चलाउनुपर्छ भनेर उहाँले 10 वर्ष अगाडि सङ्कल्प गरेर पार्टीको योजना बनाउनु भएको छ। 15 वर्षभन्दा पहिला म नेपाल इन्जिनियरिङ कलेजको एउटा विद्यार्थी भएर पढिरहँदा त्यो बेलादेखि गगन थापालाई म राम्रोसँग चिन्दछु। गगन थापा अबको 20 वर्ष पछाडिको नेपाल यस्तो बनाउनुपर्छ है केटा हो, त्यसका लागि यसरी काम गर्नुपर्छ भनेर 20 वर्ष पहिला उहाँले चाहिँ 20 वर्षपछिको नेपाललाई यो ठाउँमा पुर्याउनुपर्छ, यसरी काम गर्नुपर्छ भनेर योजना बनाएर काम गर्ने एउटा नेता हो। तर समकालीन रूपमा अरू अरू नेताहरू हेर्नुहोस्, प्रचण्डसँग केही योजना अहिले प्रस्तुत गर्नुभएको छ? केपी शर्मा ओली प्रधानमन्त्री यत्रो 4-4 पटक हुनुभयो, फेरि पनि यो गर्छु भनेर आइराख्नु भएको छ। प्रश्न त सबैभन्दा बढी को कसलाई तेर्सिन्छ अहिले यो बेला? समकालीन जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, सबैभन्दा बढी प्रश्न त अहिले केपी शर्मा ओलीलाई तेर्सिनु परेको छ। प्रचण्डलाई 3 पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई परेको छ। म तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँ। 2016-17तिर, 18मा तपाईँको जति बेला हिलरी क्लिन्टन तपाईँको प्रेसिडेन्सियल इलेक्सनको क्याम्पेनमा हुनुहुन्थ्यो र प्रेसिडेन्सियल डिबेट भइराखेको थियो हिलरी क्लिन्टन र अहिलेको राष्ट्रपति होइन ट्रम्पसँग। अनि हिलरी क्लिन्टनले मजाले व्याख्या गर्नुहुन्छ, अब हामी चाहिँ अमेरिकामा ट्याक्स कट डाउनको अथवा ट्याक्सको रिलिफ गर्ने पिपललाई यो यो गर्छौँ, इकोनोमीको कुरा गर्नुहुन्छ, डिफेन्सको कुरा गर्नुहुन्छ, अरू अरू कुरा गर्नुहुन्छ। अनि त्यसपछि ठ्याक्क उसको टर्न सकिसकेपछि ट्रम्पको टर्न आउँछ। अनि ट्रम्पले मजाले प्रश्न गर्छ, तपाईँहरू 30 वर्षदेखि एउटै कुरा गरिराख्नु भएको छ, अझ पनि त्यही कुरा गर्छु भनेर तपाईँ पिपललाई ढाँट्दै हुनुहुन्छ। त्यही कुरा गर्ने भए तपाईँ राष्ट्रपति किन बन्नु पर्यो? बन्नु पर्दैन तपाईँले राष्ट्रपति। म यो यो कुरा गर्छु, यो यो यसरी गर्छु, अमेरिका फर्स्ट हो, मेरो लागि अमेरिका फर्स्ट हो, अमेरिकन फर्स्ट हो, अमेरिकन नागरिकहरू फर्स्ट हो र यही कुराहरू म गर्छु भनेर मैले प्रस्तुत गरेको एजेन्डा जनताले अनुमोदन गर्नुपर्छ र म राष्ट्रपति बन्नुपर्छ भनेका छन् कि भन्ने। अब केपी शर्मा ओलीले म यो गर्छु भन्दै गर्दा पत्याइदिनु पर्ने नेपाली जनताले, प्रचण्डले म यो गर्छु भन्दा पत्याइदिनु पर्ने। नेपाली कङ्ग्रेस त बदलिएर आएको छ नि अहिले, बदलिँदै गर्दा पात्र पनि बदलिएको छ, नीति पनि बदलिएको छ, विचार पनि बदलिएको छ। त्यो प्याकेज बनाएर पनि अहिले हामीले प्रधानमन्त्री डिक्लेयर गरेर अगाडि जाँदै गर्दाखेरि
होइन? यहाँ त अहिले यस्तो किसिमको माहौल क्रिएट गरिएको छ कि देशमा, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि भूराजनीतिक कारण देखाएर नेपाल नै रहन्छ कि रहँदैन भन्ने त्यो एउटा त्रास क्रिएट गरिएको छ। त्यो यथार्थ कति हो त्यो तपाईँले बढी राम्रोसँग बुझ्नुहोला। भूराजनीतिक खेल यसरी यहाँ बढिरहेको छ, नेपाल रहन्छ कि रहँदैन, यो देश जलाउने र देश बचाउनेहरू विरुद्धको युद्ध हो भनेर चुनावलाई त्यसरी व्याख्या गरिएको छ होइन काङ्ग्रेसहरूका।
अब यसरी बुझौँ,
अब यस्तो परिस्थितिमा त मान्छेले बरु ओली नै ठिक, बरु प्रचण्डै ठिक, देउबै ठिक, तर यी नयाँहरू देश जलाउनेहरूमा जसले हिजो प्रोभोक गरे, जो जो त्यसमा इन्भल्भ भए, यिनीहरूबाट चाहिँ देशलाई बचाउँ है भन्ने यो कुरामा पनि मान्छेको विश्वास छ नि।
यस्तो छ, यसलाई यसरी बुझौँ। इलेक्सनको सम्मुखमा आउँदै गर्दाखेरि मेरो अपोनेन्टलाई अथवा प्रतिस्पर्धी राजनीतिक दलहरूलाई अथवा प्रतिस्पर्धी जो जो छ मैदानमा जो जो हुनुहुन्छ उहाँहरूका प्रति लक्षित भएर आफूले के भाष्य निर्माण गर्दै गर्दा पिपलको एटेन्सन आफूतिर आउन सक्छ भन्ने विषयमा जो पनि यसका प्रति चनाखो हुन सक्छ र त्यसरी नै लाग्ने गरेका हुन्छन्। अनि यो बेला अहिलेको इलेक्सन भनेको देश जलाउने र देश बनाउनेको भन्ने भाष्य जसरी निर्माण गरिएको छ, अर्थात् कुनै पनि अन्य भाष्यहरू निर्माण गरिएला, म राष्ट्रवादी भनेर होला, ऊ अराष्ट्रवादी भनेर होला, यो त एउटा इलेक्सनको सम्मुखमा आउँदै गर्दा यस्ता खालका विषयवस्तुहरू सामान्य रूपमा आउने गर्छन् र यसलाई कसरी बुझाउने, जनतालाई कसरी इन्डोर्स गराउने भन्ने विषय फेरि पनि के हो, हामी सबैको एउटा साझा प्रयास दलहरूले कसरी प्रस्तुत हुन्छन् भन्ने विषयसँग जोडिन्छ। र जहाँसम्म तपाईँको प्रश्न छ भूराजनीतिक कुरा, इन्ट्रेस्टिङ कुरा जोड्नुभएको छ, जियो पोलिटिक्सको इम्प्लिकेसन र त्यसको प्रभाव र त्यसको रिपल इफेक्ट यो जहिले पनि यो अन्तर्राष्ट्रिय राजनीति यो अर्डरमा, पोलिटिकल अर्डरमा त्यो रहन्छ नै र त्यसलाई देशले कसरी आफूले मेनओभर गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यो कुरा चाहिँ हाम्रो गभर्मेन्ट, हाम्रा पोलिटिकल पार्टीहरूले हिजोदेखि आजसम्म त्यो कुरा फेस गर्न सके?
कोसिसमा छन्, गरिराखेका छन्।
तर हाम्रा नेताहरू त उनकै लागि काम गर्छन्, उनकै एजेन्ट भए भन्ने कुरा पनि छ, थुप्रै प्रमाणहरू पनि भेटिन्छन्।
अब यस्तो छ, यो मान्छेले कसरी पोइन्ट आउट गर्छ भन्ने कुरासँग सम्बन्धित रहन्छ। प्रायः नेपालको राजनीति मैले अघि भने जस्तै पोलिटिकल कन्जम्सनको लागि मान्छेहरू आफ्नो ढङ्गले प्रस्तुत हुने गर्छन्।
राजनीतिक प्रभावबारे भन्दै हुनुहुन्थ्यो।
भूराजनीतिको विषय के हुन्छ भने त्यसको इम्प्लिकेसन र त्यसको रिपल इफेक्ट इन्टरनेसनल पोलिटिकल अर्डरमा देशको आवश्यकता अनुसार त्यसलाई कसरी आफू चाहिँ प्रयोगमा ल्याउने भन्ने विषय रहन्छ। फेरि पनि के हुन्छ भने नेपाल जस्तो देश जहाँ यो भूराजनीतिक अवस्थिति छ, यो देशका प्रति भूराजनीतिक अवस्थाको महत्त्व हेरिकन, जस्तो तपाईँको 1950sमा प्रारम्भमा तपाईँले माओ सेतुङले भन्नुभएको छ कि नेपालको विषयमा यो पाम टिबेटलाई पाम बनाउनु भएको छ अनि फाइभ फिङ्गर भन्नुभएको छ कि त्यति बेला फाइभ फिङ्गर भन्दै गर्दाखेरि नेपाल, लद्दाख अनि त्यसपछि गएर भुटान, सिक्किम र त्यसपछि गएर अर्को यता अरुणाञ्चल भन्नुभएको छ। यसरी पाँचवटा यो पाम भनेर डिफाइन गर्दै गर्दा उहाँले के भने नेपालको जुन यो हिमालयन स्टेटहरूको भूराजनीतिक संवेदनशीलता भारतको लागि सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चिनले त्यसरी हेर्ने गरेको थियो। त्यसैले कुनै पनि देशको भूराजनीतिक प्रभाव कसरी सिर्जना गर्ने भन्ने विषय त इन्ट्रेस्टको विषय रहन सक्छ र सम्बन्धित देशले त्यसलाई कसरी म्यानुभरिङ गर्ने। नेपालमा जस्तो मैले अघि भने जस्तो अमेरिकाको के इन्ट्रेस्ट छ, भारतको के इन्ट्रेस्ट छ, चाइनाको के इन्ट्रेस्ट छ र अन्य पोलिटिकल प्लेयर्सहरूको के इन्ट्रेस्ट हुनसक्छ र नेपालले त्यसलाई कसरी म्यानुभरिङ गर्ने, आफ्नो नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर त्यो इन्ट्रेस्टहरूलाई पनि कसरी अकोमोडेट गर्ने। इन्टरनेसनल पोलिटिकल अर्डर फेरि पनि मैले भन्नुपर्छ, कुनै पनि एउटा देश आइसोलेसन भएर बस्न सक्दैन। म एकल रूपमा जस्तो नर्थ कोरियाले अहिले के छ इन्गेजमेन्ट हेर्नुहोस् त, एकल रूपमा त बसिरहेको छ, बाहिर हेर्दै गर्दा नर्थ कोरियाले यो गरिरहेको छ ऊ गरिरहेको छ भन्ने त छ, तर त्यहाँको त्यो भित्रको पोलिटिक्स हेर्नुहुन्छ भने त्यहाँको पिपलहरू यस्तो दयनीय अवस्थामा छ, त्यहाँको आफ्नो चाहिँ त्यो इन्टरनल म्यानेजमेन्ट यति दयनीय अवस्थामा छ, त्यो कुरा त उजागर हुँदैन। त्यसैले आइसोलेसनको रूपमा चाहिँ कुनै पनि मुलुक बस्न सक्दैन र त्यो आइसोलेसन नबसिसकेपछि इन्टरकनेक्टेड वर्ल्डमा पोलिटिकल इम्ब्यालेन्स र पोलिटिकल ब्यालेन्सका विषय जब आउँछन्, भूराजनीतिको अवश्य पनि त्यहाँ प्रभाव रहन्छ।
अब अहिले हाम्रो नेपालमा चुनावको सम्मुखमा प्रचण्ड र ओलीबीच फेरि घनिष्ठता बढ्दै गएको छ। उहाँहरूबीच टेलिफोनको कुराकानीमा, भेटघाटमा चुनावी गठबन्धन तालमेलको यो कुरो पनि चलिरहेको छ। अझ वाम एकता, वाम गठबन्धन जो हिजोका दिनमा उहाँले गर्नुभएको थियो, यो के हुनसक्छ भन्नुहोस् त?
मैले फेरि पनि जोड्नुपर्छ, अघि पनि मैले अलिकता यसको विषयमा जोडिसकेको छु। उहाँहरूलाई आफू चाहिँ पोलिटिकल यो युफोरिया जसरी अहिले नेपालको वृद्धि भएको छ, विकसित भएको छ, यसमा आफूलाई कसरी अकोमोडेट गर्ने भन्नका लागि जस्तो तपाईँले एउटा कुरा भन्नु, एउटा देशका प्रति पोलिटिक्सले कसरी प्ले गर्नुपर्छ भन्ने सन्दर्भ आउँदै गर्दा यदि सुसूचित रूपमा कुनै पनि नेतृत्वले बुझ्दथ्यो भने 2074 सालको इलेक्सनलाई एकचोटि फर्केर हेरौँ, त्यति बेला झन्डै झन्डै 66.7%को हाराहारीमा जनप्रतिनिधिहरू, खास गरिकन प्रतिनिधि सभामा उहाँहरूको सहभागिता थियो र राज्य चलाउँदै गर्दा पनि झन्डै 2/3 बहुमतको नजिकबाट उहाँहरूले चलाइराख्नु भएको थियो एकल रूपमा। त्यति बेला 5 वर्ष एकदम स्टेबल गभर्मेन्ट निर्माण गरेर त्यसरी काम गर्न सक्नु पर्थ्यो नि त जनताको लागि, किन गर्न नसक्नु भएको? अहिले के फेरि फन्डा गर्दै गर्नुहुन्छ?
यो विशुद्ध रूपमा के हो भने पोलिटिकल कन्जम्सन र आफ्नो चाहिँ अकोमोडेसनको विषय हो। किनभने नयाँ नयाँ राजनीतिक दलहरू एकदमै अग्रेसिभ रूपमा आइरहेका छन्। नेपाली कङ्ग्रेसको अहिले नेतृत्व परिवर्तन भइसकेपछि नेपाली कङ्ग्रेसभित्र पनि एउटा असर्टिभ रूपमा नेपाली कङ्ग्रेस यो हो भनेर आफूलाई बदलिएको काङ्ग्रेस बदलिएर आफू चाहिँ अब देश बदल्नका लागि तयार छ भनेर नयाँ ढङ्गले प्रस्तुत भइरहँदाखेरि त्यो उहाँहरूलाई डर, पुरानो नेताहरूलाई डर, त्यो
त्यो काङ्ग्रेससँग डर होइन उहाँहरूलाई, उहाँहरूको कुरो सुन्दाखेरि त डर त रासोपासँग देखिन्छ।
मैले के भनिरहेको छु भने काङ्ग्रेसलाई मात्रै जोडेको छैन नि त, त्योभन्दा अलि पहिला मैले जोडेको छु। नयाँ नयाँ राजनीतिक दलहरू आइरहेका छन्, त्यो कुराले गर्दा नयाँ पात्रहरू प्रिभेल हुने भयो नेपालको राजनीतिमा। अब त्यसले गर्दाखेरि आफ्नो आफ्नो चाहिँ उपदायिता सकिने भयो, आफू चाहिँ डिस्प्लेस हुने भए, आफू चाहिँ यो रिङभन्दा बाहिर हुन्छु भन्ने डरका कारणले गर्दाखेरि फेरि यी भाष्यहरू ल्याउन खोजिएको छ, जनतालाई फेरि दिग्भ्रमित पार्न खोजिएको छ। नेपालको राजनीतिमा फेरि त्यही पुरानो जुन प्रवृत्ति छ त्यसलाई पुनरावृत्ति गर्न खोजिएको छ, जुन कुरा सरासर यो झुट के अरे सफेद झुट हो भन्ने कुरा अब जनताले मजाले यसलाई चाहिँ आकलन गर्न सक्छ।
तपाईँलाई के लाग्छ आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेस र प्रमुख दलहरूको आँकडा कस्तो रहला?
अब यो अहिले नै it's too early to यसलाई चाहिँ के अरे आइडेन्टिफाई गर्न होइन। निर्वाचनभन्दा 10 दिन अगाडि फागुन 21 छ भनेपछि फागुन 10देखि 15 गते बिचमा राजनीतिक दलहरूले कसरी माहौल बनाउँदै लान्छन्, उम्मेदवार हरेक निर्वाचन क्षेत्रको उम्मेदवारले आफ्नो पोस्चरलाई जनता समक्ष कसरी प्रस्तुत गरिरहेको हुन्छ र त्यो अवधिसम्म आउँदै गर्दा उसले आफूलाई कसरी अपग्रेड गरेको छ र पिपलले उसँग अपेक्षा गरेको पर्सेप्सनहरू कस्तो किसिमले उसले चाहिँ पिपललाई बुझाउन सकेको छ र पोलिटिकल प्रभावको सन्दर्भमा एजेन्डा स्थापित गर्ने कुरामा र पोलिटिकल एजेन्डा खास गरी इलेक्सन एजेन्डा स्ट्राटेजी कसरी उसले चाहिँ बिल्डअप गरेर अगाडि बढिरहेको छ राजनीतिक दलले, यी चार पाँचवटा कुरा महत्त्वपूर्ण हुन्छन् होइन। इलेक्सनमा मैले त 4M भनेको छु। 4M, एउटा M भनेको तपाईँको मेसेज, अर्को चाहिँ मेसेन्जर, अर्को चाहिँ मेकानिजम, अर्को चाहिँ मसिनरी। यी चारवटा कुरालाई कुनै पनि राजनीतिक दलले कसरी निर्वाचनको सम्मुखमा प्रयोग गर्छ, कसरी ल्याउँछ, कसरी प्रस्तुत गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ र यो कुरालाई कसरी उसले चाहिँ ट्रान्सलेट गरिरहेको हुन्छ त्योमा
यहाँ त सबैले म पहिलो दल, हामी प्रधानमन्त्री।
होइन। त्यो त यस्तो छ हेर्नुहोस्, अब यो के हो भने मैदानमा लड्न गइसकेपछि अथवा चाहिँ एउटा बक्सिङ प्लेयरले रिङभित्र गइसकेपछि म हार्छु भनेर कहिले पनि जाँदैन। बाहिर भनिरहेको छु म जित्छु, म विजेता भएर नै फर्किन्छु भनेर उसले ढाडस दिइरहेको हुन्छ, आफ्नो नजिकका मान्छेहरूलाई भनिरहेको हुन्छ, तर भित्र गइसकेपछि वास्तविक लडाइँ हुन्छ र वास्तविक लडाइँमा जित्न पनि सक्छ, हार्न पनि सक्छ। त्यो नतिजाले परिणामले देखाउने कुरा भयो। तर नेपालको यो जसरी यो अहिले पछिल्लो पोलिटिकल यो युफोरिया इलेक्सनको नजिक नजिक आउँदै गर्दा जसरी विकास भइरहेको छ, यो हेर्दै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेससँग भरोसा एक खालको पुरानो जे भरोसा छ त्योभन्दा वृद्धि भएर अहिलेको नेतृत्व जसरी स्थापित भएको छ र जसरी प्रस्तुत हुन खोजिरहेको छ, जसरी भावी नेपालको प्रधानमन्त्रीको रूपमा नेपाललाई म यसरी डोर्याउँछु भनेर आफ्नो सङ्कल्प बोकेर अहिले नेपाली कङ्ग्रेसले जसरी नेतृत्व प्रस्तुत गरेको छ, त्यसका प्रति जनताको विश्वास र भरोसा उल्लेखनीय रूपमा वृद्धि हुँदै गइरहेको देखिन्छ। त्यो ग्राफ त्यसरी बढिरहेको देखिन्छ। जहाँसम्म अर्को कुरा के छ फेरि अलिअलि हामी चाहिँ सामाजिक सञ्जालसँग पनि अलिकता त्यो खालको व्याप्तता भएको देखिन्छ पछिल्लो क्रममा। नयाँ राजनीतिक दलका केही र खास गरी रासोपाका केही उम्मेदवारहरू जो प्रधानमन्त्री भनेर डिक्लेयर गरेका उम्मेदवारहरू छन्, उहाँहरूको उपस्थितिमा पनि एउटा भिन्नै खालको जमात त्यो देखिँदै गर्दाखेरि पनि कता कता त्यो फेरि यो इलेक्सनमा के हुन्छ भने यस्ता यस्ता सानसाना कुराहरूले प्रभाव पारेको हुन्छ होइन। एउटा तपाईँको भोट मी भनेर एउटा चाहिँ किताब लेख्नु भएको छ अमेरिकन पोलिटिकल साइन्टिस्टले, भोट मी अनि the long road to Washington भनेर लेख्नु भएको छ होइन। त्यसमा सामाजिक सञ्जालको बडो महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभएको छ कि इलेक्सन स्ट्राटेजीमा सामाजिक सञ्जालको प्रभावलाई यसरी हामीले आफ्नो उपयोगितामा आफ्नो अनुकूलतामा परिवर्तन गर्न सक्छौँ भन्ने खालको कुरा पनि उल्लेख गर्नुभएको छ। त्यो कुरालाई पनि अहिले जस्तो सामाजिक सञ्जालमा जसरी पनि कुरा आइरहेको छ, जनताको पर्सेप्सन एक ढङ्गले हेर्दै गर्दा अलिअलि त्यो पनि प्रभावित हुने जस्तो देखिन्छ। तर समग्रमा हेर्ने हो भने अहिलेको परिस्थितिमा मैले चाहिँ म नेपाली कङ्ग्रेस भएर मात्रै होइन, नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेता कार्यकर्ता भएर होइन, तर एउटा इन्डिपेन्डेन्ट सिभिल नागरिकको रूपमा हेर्ने हो भने, सिभिलियनको रूपमा हेर्नुहुन्छ भने अहिले नेपाली कङ्ग्रेसका प्रति जनताको भरोसा अपेक्षा निकै नै बढेको छ र बढोत्तर गतिमा छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भएर नै आउँछ यो बेला।
हस्, thank you very much.
धन्यवाद, नमस्ते।